दर्शकवृन्द यहाँहरू सम्पूर्ण नमस्ते, म अजेन्द्र वैभव तामाङ। आज कवर्ड हलतिर छौँ। विशेष गरी पाँचथरको सदरमुकाम फिदिम बजारमा रहेको सबैभन्दा ठुलो कवर्ड हल। यो चाहिँ राज्यले धेरै लगानी गरेर यस्तै यति ठुलो बनाइएको छ। तर यो वर्षा दिन नबित्दैखेरि यसरी चुहिन थालेछ क्या यो यसको टिनबाट माथिबाट चाहिँ। र विशेष गरी सम्बन्धित निकायको पनि ध्यान आकर्षण होस्। यस्तो तरिकाले धेरै ठाउँमा निर्माण गरिएको छ, धेरै संरचनाहरू यसरी चाहिँ तपाईँहरूको निगरानी अलिकति नपुगेको हो कि भन्दै म जुन दृश्य यहाँहरूले देख्न सक्नुहुनेछ। र सम्बन्धित निकायको चाँडै ध्यान आकर्षण होस्। यहाँ एउटा खेल पनि अवरुद्ध भएको छ यो पानी झरेकोले गर्दा। र यति धेरै तपाईँहरू यति धेरैजना हुनुहुन्छ यहाँ, तर यस विषयमा तपाईँहरू बोल्न चाहनुहुन्न र तपाईँ चाहिँ बोल्नुहुन्छ यस विषयमा थोरै जानकारी पाउँ।
यहाँहरू चाहिँ यहाँ कबड हलमा चाहिँ यसरी खेल खेल्दाखेरि चाहिँ यहाँनिर पानीले चाहिँ अलिकति असहज भइरहेको छ। यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ सम्बन्धित निकायलाई?
यस विषयमा हाम्रो सम्बन्धित निकायलाई चाँडोभन्दा चाँडो यो तपाईँले पनि देखिराख्नु भएको छ, यहाँ हाम्रो पानी चुहेर यो हाम्रो पुरै म्याट, यो हाम्रो ब्याडमिन्टन म्याटहरू बिग्रिरहेको छ।
जस्तो यो हजुर,
यहाँ चाहिँ हाम्रो ठेकदारले राम्रो काम नगरिदिएर यो माथि छानादेखि पानी चुहिरहेको छ। हामीले बारम्बार पनि भनिरहेछौँ, तैपनि ठेकदारले यो कुरालाई चाहिँ व्यवस्था गरिरहेको छ।
जो सम्बन्धित निकायलाई भन्दाखेरि नि सुनवाई भइरहेको छैन।
छैन, एकदमै छैन। अहिले हामीलाई खेल्नलाई असहज भइरहेछ।
हजुर।
हाम्रो यो तिनवटा कोर्टमा हाम्रो यो चाहिँ अहिले खेल्नको लागि एउटै मात्रै कोर्ट उपयुक्त भइरहेछ पानीले गर्दाखेरि।
हजुर।
त्यसले गर्दाखेरि हामीलाई एकदम असहज छ। सम्बन्धित निकायले सुन्नाइ छैन।